हिँड्दैनौँ भनेर केटाकेटीलाई अगाडि लाउनु पर्ने है। बिस्तारै हिँड्ने भने पछाडि परिन्छ, पछाडि आएपछि बाघले खान्छ भनेर अगाडि कुदाउँथे। यस्तै यस्तै कथन सुनाएर है, लोरी सुनाउने बेलुका, अनि भोलिबाट काम गर्नु छ भने अगाडि अगाडि काम गर्ने। जसको मेलो पछाडि बस्छ त्यसैलाई बाघले खान्छ भनेपछि मेला अगाडि मकै खन्नु पर्यो परेन। त्यस्ता जानेका हाम्रा बाबुबाजेले है। त्यसै गरी पछाडि सत्यव्रतले टुक्रुक्क देख्नु, हे देवी तिमी को हौ भन्दा म त विश्वामित्रकी पत्नी हुँ प्रभु। ए ल ठिक छ, के भयो बा तिमीलाई? मैले त छोरो बेच्नको लागि आएकी, यो डोरोले बाख्रोलाई बाँधे के बाँधे कि भन्दा छोरो बाँधे कि हो, यो छोरोलाई बेचिदिन्छु। त्यसो भने त्यसो नगर देवी, मैले हरेक दिन तिमीलाई के गर्नेछु त भन्दा वनको आहार लिएर आएर छोडिदिनेछु, केहीको मासु, मृगको मासु इत्यादि जे सक्छु त्यो यही रुखमा बाँधिदिनेछु, लगेर खानु, यिनको पालन पोषण गर्नु। ऋषिपत्नीले भन्न थालिन्। ऋषिपत्नी उवाच विश्वामित्रस्य भार्याहं, को हौ के हौ भनेको खण्डमा पुत्रोऽयं मे नृपात्मज बिबे विक्रेतु सौरसं कामं गमिष्ये विषमे सुतम्। अन्नम नास्ति पतिर्मुक्त्वा, पतिर्मुक्त पतिले छोडिदिइसके, अन्नम नास्ति सम्पत्ति धन छैन, खाने अन्न छैन। गतस्तप्तुम नृपम क्वचित, मेरो पति पनि तपस्याको लागि जानुभयो। विक्रीणामी क्षुधार्तैनम शेषस्य भरणाय वै, एउटा छोरोलाई बेचे भने अरू छोरोलाई पाल्न सक्छु कि भनेर छोरो बेच्नको लागि आएकी हुँ। कालान्तरमै राजाले घाँटीमा बाँधेको त्यो दाम्लो निकालेर छोरोलाई मार्न बेच्न नखोज है, चिन्ता नगर भनेर ल्याएर के गर्न थाले त भन्दा मैले अन्न ल्याएर दिन्छु अनि यही अन्न खुवाउनु पाल्नु। समय बित्दै गयो। उनै सत्यव्रतका बाउ थिए अर्थात् अरुण। अनि अरुणले के गरेछन् त भन्दा आफ्नो बाउको आज्ञा त मान्नै पर्यो। बाउ अरुणले के गरे त भन्दा त पिशाचसँग बस जा, घरबाट निकालिदिएका थिए। अनि बल्ल छोरोले धर्म गर्न लाग्यो। देख्नुभयो, देख्नु भएन हो। त्यो भएको हुनाले वैशामा छोरोले बाउ गाडी चाहियो, यसो यति जग्गा बेच भने जे गरे गर, आजबाट तेरो मेरो सम्बन्ध छैन भनिदिनुहोस्। जान्छ, कष्ट गरोस्, मागेर खाओस्, दुःख गरेर खाओस्, सङ्घर्ष गरोस्, पछाडि आओस्। बल्ल उसले सङ्घर्ष कसरी सिक्ने? अभाव बिना सङ्घर्ष हुन्छ? अधर्म गरे हो होइन? अरुण बाउले राज्य चलाएर त्यति राम्रो गरेका बाउको नाक काट्या हो होइन? छोरोले निकाल्दै घरबाट गएपछि धर्म गर्न थाल्यो। अर्काको छोराछोरी दुखी देखिसकेपछि अह ऊ नारीसँग दूर भाव राखेन नि त, अह राखेन, ल्याएर खुवाउने गर्न थाल्यो। कालान्तरमा गएर के गर्नु हो त भन्दा सत्यव्रतोपि धर्मात्मा यतिष्ठन नगराद बही, बही भनेको बाहिर बसेर, नगराद भनेको नगरबाट, नगरबाट बाहिर बसिरहन्थे बाउको आदेश पालना गर्नको लागि। एक दिनको ठाउँ समयमा हेकसमा अर्थात् सत्यव्रतो हेकसमाच्च कस्यचित् कारण नृपः, ह्य भनेको हि अकस्मात, ह्यकस्मात हि निश्चय अकस्मात सत्यव्रतो सत्यव्रत नाम गरेको कस्यचिन कारण नृपः। अब सत्यव्रत के गरेछन् त भन्दा कुनै कारणवश महर्षि वशिष्ठप्रति अत्यन्तै कुपित हुनुभएछ। केही झगडा पर्यो होला, सत्यव्रत कतै गएका थिए होला, अर्थात् सत्यव्रतको वशिष्ठसँग ए वशिष्ठलाई अपमान गरे होलान्, ऋषिलाई अपमान गरे होलान्। अपमान गरिसके पछाडि साह्रै चिन्ता आइलागेछ। एक आपसमा झैझगडा पर्दै पर्दै गयो। कालान्तरमा के गर्नुभयो त भन्दा अलिपर अलिपर गइसके पछाडि साह्रै चिन्ता आइलाग्यो। वशिष्ठले भन्नुभयो, हे बाबु तिमी त के रहेछौ त भन्दा अत्यन्तै अत्यन्तै पापी रहेछौ, दुराचारी रहेछौ। कुनै दिन वनमा शिकारका लागि गएका सत्यव्रत पनि तिमीलाई मैले श्राप दिन्छु, अब तिमीलाई श्राप दिन्छु भनेका थिए है वशिष्ठले। तत्पश्चात वनमा गएको बेलामा शिकार केही पनि भेटेनन्। वनको माझमा पुगेका उनले वशिष्ठका दूतहरूलाई देखेर भोकले पीडित भएको हुनाले वशिष्ठप्रति के गरेछन् त भन्दा अत्यन्तै भोक आएछन् सत्यव्रत। बाउले वनमा छोडेर लैदित गए। के खाउँ कसो खाउँ भन्दा केही पनि छैन। यसो वनमा अलि पर जाँदा वशिष्ठ ऋषि रहेछन्, उनका दूतहरू भेटिए। अनि के गर्ने कसो गर्ने होला भन्दा वशिष्ठका के गरेछन् त भन्दा दूतहरूलाई देखे। अब के खानु कसो गर्नु भन्दा तिनी वशिष्ठका दूतहरूलाई चप्पै समातेर दुङ्सीले मारे जस्तै गरेर है।
दुम्सीले कहिले कहिले मार्छ, दुम्सी भन्छ नि, दुम्सीले केले ती छोडेर केही गरेर मार्छ नि होला, भालु केही वन्य जन्तु केहीले ती छोडेर मारेका थिए आफू बाँच्नको लागि, आफ्नो आहारको लागि। सत्यव्रतले के गर्नुभयो त भन्दा, ए बाबु तिमीले अरू केलाई मार्नुभन्दा त्यति राम्रो अरूलाई मारेको भए हुन्थ्यो, यो मेरो राम्रो यति सुन्दर गाईलाई मार्यौ, वशिष्ठको नजिक भएको वशिष्ठको सारथी वशिष्ठले पालेको गोठको गाईलाई मारेको हुनाले सत्यव्रतले मारे। मारिसके पछाडि वशिष्ठ साह्रै रिसाएर भन्नुभयो, श्राप दिँदै भन्न थाल्नुभयो, हे बाबु, हे सत्यव्रत, तिम्रा बाबु अरुण त्यति ज्ञानी थिए, तिमी अहिले आएर अलि सुध्रिन लाग्यो कि भनेर एउटी नारीलाई खोनी खै अन्न के खुवाएर बचायो अरे, ठिकै छ, तर अहिले आएर गाईको वध गरेको हुनाले गोवध गर्नु, विप्र भार्याको हरण गर्नु, पिताको भयङ्कर रिस, यी तिनका कारणले गर्दा तिम्रो शिरमा तत्काल तीनवटा गहिरा गहिरा के हुनेछन् त भन्दा चिन्ह हुनेछन्। टाउकोमा तीनवटा टुप्पी भएको भोरा भएका हुन्छन् नि, कहिले काहीँ देख्नु भएको छैन छ? यता पनि टुप्पी, यता पनि टुप्पी, यता पनि टुप्पी, तिनतिर टुप्पी नाचे हुन्छ नि कपाल, देख्नुहुन्छ? छैन छ? हो हुन्छ कसैको सानो सानो भन्थे क्या, हो दुध चोर, दही चोर, चिनी चोर भनेको छ। टुप्पी ठाडो भएपछि के हुन्छ त भन्दा त्यो चोर हुन्छ भनेर चोर बनाउनको लागि टुप्पी ठाडो गरिदिइरहन्थे। हो हो, त्यो तिनवटा भोरा, भोरा भनेको त्यो टुप्पी बिचमा चाहिँ खाली भएको टुप्पी जस्तो तिनवटा तिम्रो हुन् पापका चिन्हहरू परुन् भनेको हुनाले अब सबै प्राणीहरूलाई आफ्नो पैशाच स्वरूप देखाउँदै तिमी के गर त भन्दा यति मात्रै होइन, अहिलेसम्म तिमी सत्यव्रत थियौ, तिम्रो बाले पिशाचसँग बस भनेका थिए, अबदेखि तिम्रो नाम के हुनेछ त भन्दा त्रिचिन्ह भएको हुनाले गहिरा, त्रि भनेको तिनवटा, शङ्कु भनेको चिन्ह, तिम्रो नाम तीन चिन्ह हुनेछ। एक नम्बर गल्ती तिम्रो तीन चिन्ह हुनुको कारण तिम्रो बाउ रिसा, त्यसै गरेर दोस्रो चाहिँ तिमीले विप्रपत्नी हरण गरेका, तेस्रो गौवध गाईको वध गरेका, तसर्थ तिम्रो नाम त्रिशङ्कु। त्यति भनिसके पछाडि त्रिशङ्कु राखिदिनु हो कसले त भन्दा वशिष्ठले। व्यासोवाचम, व्यासले अब जन्मेजयको उपरमा भन्न लाउनुभयो, एदम सप्तो वशिष्ठेन तदा सत्यव्रतो नृप चचार च तपस्तीव्रम तस्मिन्नेवाश्रमे स्थितः। मुनि वशिष्ठबाट पाएको श्राप पाइसके पछाडि राजकुमार सत्यव्रतले त्यही आश्रममा रहँदै कठोर तप आरम्भ गर्न थाल्नुभयो। ठिकै छ, तपाईँले दिनुहुन्छ भने अब म तपस्या गर्छु, यसरी हुँदो रहेछ, कठोर तपस्या गर्छु भनेर कठोर तपस्या गर्न लाग्यो। कालान्तरमा गएर कठोर तपस्याको कारणले गर्दा मैले गरेको गल्ती आफूले क्षम्यता भनेर देवीको आराधना गर्न लाउनुभयो। अत्यन्तै अति पापै पापको भारी थियो, कसमा त भन्दा सत्यव्रत रूपी त्रिशङ्कुमा पापैको पाप भए पनि के गरे त भन्दा देवीको ध्यान गर्न लाउनुभयो। हे हरि सत्यव्रत त्रिशङ्कु, सत्यव्रत त्रिशङ्कु, सत्यव्रत त्रिशङ्कु, सत्यव्रत त्रिशङ्कु, हे हरि पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु, पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु,
पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु,
पाप कर्मको भार
सत्यव्रत त्रिशङ्कु, पाप कर्मको भार
सत्यव्रत त्रिशङ्कु। जय हो।
पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु, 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 त्रिशङ्कु।
सत्यव्रत विप्र पत्नी हरण गरी सत्यव्रत वनमा। अरुणका छोरा सत्यव्रतले पहिले वनमा जानुको कारण के? पिशाचसँग बस्न, विप्र पत्नी हरण गरे हुन होइन।
विप्र पत्नी हरण गरी सत्यव्रत वनमा, जति वनमा गए पनि कुकुरको पुच्छर सिधा हुन्न भने चाहिँ अब के गरे? विप्र पत्नी हरण गरी सत्यव्रत वनमा, वनमा पनि रहिरह्यो पाप कर्म मनमा, वनमा पनि रहिरह्यो पाप कर्म मनमा। हे सत्यव्रत त्रिशङ्कु, सत्यव्रत त्रिशङ्कु, सत्यव्रत त्रिशङ्कु, पाप कर्मको भार हो सत्यव्रत त्रिशङ्कु।
पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु, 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 पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु। हे भगवान, पाप कर्मको भार सत्यव्रत त्रिशङ्कु, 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 त्रिशङ्कु हरे।
जय बोलो देवी दुर्गा माता भवानीको।
जय जय हो।
त्यो जब त्रिशङ्कु नाम गरेको हुन पुग्यो राजाको, जब राजाको नाम त्रिशङ्कु भयो नि त हो। किन त्रिशङ्कु? शङ्कु भनेको चिन्ह, त्रि भनेको तीनवटा, तीनवटा पाप कर्म गरेको हुनाले त्रिशङ्कु वशिष्ठबाट श्राप पाएको हुनाले अब हे वशिष्ठ श्राप त दिनुभयो, ठिक छ, अब मैले पनि ध्यान गर्छु। साह्रै भयो उता बाउले हेपेर वनमा पठाए, वनबाट पनि अझै पनि मैले श्राप पाउनु, नजानी नजानी कर्म गरेँ, लौ त नि भइहाल्यो, गल्ती गरेँ, अब मैले बडो घनघोर तपस्या गर्छु भनेर लाग्नुभयो। को त भन्दा त्रिशङ्कु। चिन्ता नगर भन्नुभयो। कालान्तरमा गएर कल्याणी देवी भगवतीले चिन्ता नगर बाबु भनेर कालान्तरमा गएर त्यो श्रापग्रस्त सत्यव्रत के गर्नुभयो त भन्दा पिशाचत्व प्राप्त गरे। तिमी पिशाच बन्नु परोस् भनेका थिए ऋषिले। पिशाचत्व प्राप्त गरिसके पछाडि कालान्तरमा गएर घनघोर तपस्या गरेको हुनाले उनका पिता अरुण पनि के गरे त भन्दा घर छोडेर हिँडेका। अब राजकाज चलाउनु पर्यो, सबै द्वन्द्वै द्वन्द्व भयो। बाउ पनि राजा पनि गयो वनमा तपस्या गर्नको लागि, छोरो पीडित भनेर, यस्तो छोरोको बाउ हुनुभन्दा के बन्नु, जान्छु भनेर। भागवत धेरैचोटि सुन्ने होला नि त, गएको थिएन धुन्धुकारीको बा, यस्तोको छोरोको बाउ हुनुभन्दा भगवान् बरु पक्लकै मरे हुन्छ, यो ठाउँमै बस्दिनँ भनेर निक्लिया हुनु होइनन् हो आत्मदेव। त्यसै गरेर यहाँ अरुण पनि गए, यस्तो त जस्तो कुलङ्गार छोरोको बाउ हुनुभन्दा भगवान् त्याग गर्छु, तपस्या गर्छु, यो ठाउँमै बस्दिनँ भनेर बाउ चाहिँ गए। जब बाउ गएका थिए तत्पश्चात अब यो राज्य नचलाइसके पछाडि राज्य चलाउनको लागि राजा त चाहिन्छ। राजा कसरी बनाउने त भन्दा एउटै विकल्प छ, राजा बनाउने, त्यो हो राजाको छोरो। अब छोरो परम ध्यानी र परम ज्ञानी बन्न पुगे। त्यस्तो पाप कर्म गरे छोरो नि त्यति गतिलो हुने है। देवीले पुकार गरिसके पछाडि धन्य धन्य बाबु, चिन्ता नगर म छु है बा, चिन्ता नगर म छु हस् भन्नुभयो। कालान्तरमा गएर नव अक्षरको मन्त्र जप गरेको हुनाले गर्दा सत्यव्रतलाई देवीले के गर्नुभयो त भन्दा राज्याभिषेक दिनुभयो। अब राजा बन जाऊ तिमी बस। बाउ चाहिँ साह्रै दुखी भएको, धुरु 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 रोको बाउ चाहिँ। अब मेरो छोरो के भयो त भन्दा राज्यको अधिकारी हुने भयो, राजा हुने भयो भन्दा बाउ खुसी भए। छोरोलाई गएर नीतिशास्त्रको ज्ञान सुनाउन थाले। ए मेरो छोरा भन्दा हजुर पिताजी, छोरा जे पाप कर्म गर्यो विगत बिर्सनुहोस् पिताजी, अब मैले कहिले त्यस्तो गर्ने छैन। हवस् छोरा। कालान्तरमा गएर नव अक्षरको मन्त्रको प्रभावले गर्दा छोरालाई राज्यमा बाउ चाहिँले गएर वचन दिन थाल्नुभयो, नीतिशास्त्रको ज्ञान दिनुभयो। छोरा यो तेरो यो मेरो नभन्नु, कहिले पनि वैर भाव नलिनु, वैर भाव नलिनु, एक आपसमा मिलेर बस्नु, प्रजाहरूलाई सन्तान जस्तै माया गर्नु, अहङ्कारी दुराचारी अत्याचारी बलात्कारी घुसखोरी बैठारी चोरी डकैती केही पनि नगर्नु छोरा। राज्य आफ्नो हो, राज्यमा भएका प्रजा सन्तान बराबर हुन्, राज्यको धन सबै प्रजाको हो, आफू त नेतृत्वदायी भूमिका मात्र लिएर आएको बाबु। पहिला कानमा सबै प्रजाले खाए कि खाएनन् सोध्नु अनि बल्ल आफूले खानु। पहिले पनि हुन्थे नि त 22 24 राजा हुन्थेनन्। ओ छिल्लीकोट, कपुरकोट, सवारीकोट, पुम्दीकोट, के के कोटहरू छन् नि, हो सबै राजै राजा बस्थे। त्यहाँ बसेका राजाले, छिल्लीकोट बसेका राजाले हेर्थे बिजौरीदेखि लिएर ए उहाँ घोराइसम्म, यहाँ नारायणपुरसम्म हेर्थे त्यहाँकाले, यताबाट नारायणपुर उताबाट तुलसीपुरसम्म हो।
तुलसीपुर पछाडि अर्को कुन कोट छ हो, त्यो कोटमा अर्का राजा। यो घोराईबाट फेरि एकातिर हेर्नलाई उहाँ तलपट्टि सुनकोट, सुनकोट भन्ने छ, त्यो त धरपानी माथि, त्यहाँ राजा बस्थे अरे। फेरि माथि उता सवारीकोट माथि अर्को बस्ने। राजाले के गर्थे अरे त्यो भन्दा जब बेलुका हुन थाल्यो 3 बजेबाट राजा आनन्दले पिँढीमा बसेर तलभरि न आफ्ना प्रजाहरूको घर हेर्ने, टुकुर टुकुर फलानीको घरमा धुवाँ माथि निस्क्यो, धुवाँ निस्क्यो घरमा, आगो बालेछ घरभित्र है, ठिक छ। त्यसको पनि त्यो भयो, त्यसले नि खाना पकायो, त्यसले नि पकायो, ए ल अब खाना पकायो है, हाम्रो दरबारमा पनि खाना पकायो, बल्ल अरूले पकाएको छन् भने आफूले पकाउनु। राजामा त्यो ज्ञान त्यो गुण हुनुपर्छ क्या है। किन भन्दा राजा त कोर्टमा बस्ने, धुरो माथि टप्पामा, किन भन्दा सबैको हेर्नको लागि। अहिलेको यस्तो वातावरण प्रदूषण थिएन, माथिबाट हेर्दा सबै देखिन्थ्यो, सबै चारवटा डाँडाभन्दा पारी मान्छे हिँडेको पनि वरबाट देखिन्थ्यो, वायु प्रदूषण थिएन पहिले है। राजाले हेर्थे, त्यस्ता हुन्थे। ए बाबु आज फलानाकोमा 2 दिन भयो 3 दिन भयो आगो बोलेको छैन, के भयो? ए सेवक मन्त्री, हजुर महाराज, जाऊ जाऊ गएर सोधेर आऊ, फलानाको घरमा आगो बोलेको छैन 3 दिन जति भयो, खाएनन् कि भोकै भयो कि के बिरामी भयो कि के भयो, सोधेर आऊ। सोधेर आयो, ए के सुन्यौ बुझ्यौ? अँ बुझेँ महाराज, के भयो? होइन महाराज ससुराली गएका रहेछन् अरे। अनि त्यो गाई बाछा कसले हेर्छ, घाँस कसले हालिदियो? छिमेकीलाई भनेका रहेछन्। ए ल ठिक छ त्यसो भए, ल ल हाँस। राजामा त्यस्तो गुण हुनुपर्छ क्या, कसैका घरमा आगो बोलेन भने मनभित्र पीडा होस्, आफैले नखाओस् राजाले। तत्पश्चात धेरै ज्ञानको प्रसिद्ध सिकाउनु भयो कसले त भन्दा अरुणले सत्यव्रतलाई। राजा सत्यव्रत महर्षि वशिष्ठको श्रापको कारणले अब राजा त बने, तर के गर्नु त भन्दा कालान्तरमा गएर जति कर्म गरेको भए पनि राजा पदोन्नति भयो भने जति ज्ञान भयो नि बाबु, तैँले यो चोलाबाट ज्ञान कमाएर पनि हुन्न, तैँले चोलै त्याग्नुपर्छ जा। यो चोलामा त तैँले यति धेरै पाप गरेको छस्, ज्ञान बन्न र राजा बन्न योग्य छैनस्। देवीले तँलाई स्थान दिनुभयो ठिक छ, तैँले कर्म र बुद्धि सुधार्न सकिनस् ठिक छ। पुनः फेरि सत्यव्रतलाई राज्यबाट हरण अर्थात् हटाइदिएर सत्यव्रतका पुत्र को थिए? सत्यव्रतका श्राप भएर युवराज हरिश्चन्द्रलाई राजा बनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी दुर्गा माता भवानीको
जय जय हो। हरिओम श्री दिव्य महादिव्य दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिनी, प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
जय बोलो देवी दुर्गा माता भवानीको आनन्दकन्द भगवानको।
जय हो, जय हो।
त्यसै गरेर हरिश्चन्द्र राजा हुनुभयो। त्रिशङ्कु अर्थात् सत्यव्रतका पुत्र को थिए त भन्दा हरिश्चन्द्र। हरिश्चन्द्र नाम गरेको राजा जो शास्त्रोक्त शुभ लक्षणले सम्पन्न अत्यन्तै ज्ञानी सुन्दर स्वरूपका पनि। धेरै समय सके पछाडि राजा त्रिशङ्कुले के गर्नुभयो त भन्दा आफ्ना पुत्र हरिश्चन्द्र लौ त नि छोरा तिमी राजा बन भन्नुभयो, आफू जानुभयो वनवास। ऋषिको आज्ञा पालन गर्नु, ऋषिको आज्ञा पालन गर्नु पर्यो। समय बित्दै गयो कालान्तरमा त्रिशङ्कुले पुत्र हरिश्चन्द्रलाई युवराज बनाइसके पछाडि जानुभयो वनवास। वनवासमा जानुभयो। जब राजकाज चलाउनको लागि तयारी थिए हरिश्चन्द्र नाम गरेको राजा राजा बन्नुभयो। समय बित्दै गयो। तत्पश्चात हरिश्चन्द्र कुतु राजा। अब हरिश्चन्द्रको बारेमा कसले त भन्दा जन्मेजयले व्यासजीको उपरमा सोध्न थाल्नुभयो। हरिश्चन्द्र कुतु राजा सचिव वैर नृपशासनात् त्रिशङ्कुस्तु कथम मुक्तस तस्मात् चाण्डाल देहत। त्यो चाण्डाल देहतबाट त्रिशङ्कु कसरी के भयो त भन्दा मुक्ति भयो, यो पनि बताउनु भोस् मलाई। त्यसै गरेर हरिश्चन्द्र कुतु कृतो राजा कसरी मुक्त भयो भनेको खण्डमा व्यासले बताउन लाउनुभयो। अभिषेकम सुतम कृत्वा राजा सन्तुष्ट मानस कालातिक्रमणम तत्र चकार चिन्तयत् शिवाम भन्न लाउनुभयो।
समयमा विश्वामित्र के गर्नुभएछ त भन्दा राजर्षि विश्वामित्र राजा यसो सत्यव्रतले पठाएको उपकारलाई यसो मान्नुभएछ। नजिकमा नजिकमा आउनुभयो, सत्यव्रतले गरेको उपकारलाई मान्नुभयो, हरिश्चन्द्रले राजकाज चलाउन लाउनुभयो। तत्पश्चात राजकाज चलाइसके पछाडि विश्वामित्रले के गर्नुभयो त भन्दा, ए प्रभु म कसरी जाउँला भन्दा सत्यव्रतले ध्यान गरेका थिए। विश्वामित्रले गएर विश्वामित्रको समीपमा गएर, हे ऋषि, हे गुरु, हे ज्ञानीजन, अब मैले के गरौँ कसो गरौँ, हजुरले मेरो उपरमा कृपा गर्नुहोस्, मैले त ठुलो गल्ती गरेँ। अब सत्यव्रत पदच्युत भइसके पछाडि ध्यानमा मग्न हुनुभयो। चिन्ता नगर बाबा, यदि तिमीले गरेको कर्मको प्रभावले सत्य पनि कर्म गरेका छौ भने, थोरै पनि सत्कर्म गरेका छौ भने स्वर्ग जान्छौ, क्षणिक भए पनि स्वर्ग, सशरीर स्वर्ग पठाउनु भयो। स्वर्ग भने त के हो त भन्दा क्षीणे पुण्य मर्ते लोकम विसन्ति भनेको छ। त्यस कारणले थोरै भए पनि तिमीले पुण्य गरेका छौ, तिमी स्वर्गमा बस्न पाउनुपर्छ है। हवस् ठिक छ, ल तिमी स्वर्गमा जान्छौ। सशरीर स्वर्ग पठाउनु भयो विश्वामित्रले। वरुणदेवको आराधनाद्वारा अब के गर्ने कसो गर्ने होला भन्दा हरिश्चन्द्र नाम गरेको राजा वरुणदेवको आराधना गर्न लाउनुभयो। जब वरुणदेवको आराधना गरिसके पछाडि छोरो पाइन्छ भन्ने भएछ है, छोरो पाइन्छ। हे बाबु के भयो कसो भयो भनेर सोध्थे सबैले। कालान्तरमा गएर त्यो त्रिशङ्कु नाम गरेको राजा सत्कर्म गरेको हुनाले अब वरुणले पनि के गरे त भन्दा अर्थात् हरिश्चन्द्र नाम गरेको राजालाई सन्तान भएन। अब त्यसो गरिसके पछाडि के गर्नु त, मेरा बा कसरी गए भन्दा स्वर्ग यसरी गए। त्रिशङ्कु कसरी गए? त्रिशङ्कुले सत्य कर्म गरे, सत्यव्रतबाट हटे, अन्तिममा आएर सत्यव्रत अर्थात् विश्वामित्रले सत्यव्रत त्यो त्रिशङ्कुलाई गरेको कर्मको प्रभावले गर्दा, सत्य कर्मको प्रभावले स्वर्ग गए। त्यो स्वर्ग गएको हुनाले के गर्नु भन्दा अहिले बताउँदै जानुभयो। व्यासजीले जन्मेजयको उपरमा भन्न लाउनुभयो, हे हेरी स्वर्ग जाने हौ भने, स्वर्गमा जाने हौ भने, स्वर्गमा जाने हौ भने, स्वर्गमा जाने हौ भने, हेरी बाटो यस्तै खाने हो स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने। जय हो। बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने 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 स्वर्गमा जाने हो भने, हो भने हरे।
विश्वामित्र पुत्र रक्षा भयो दिव्य काम। राम्रा गरेको कामको व्याख्या गर्दै हुनुहुन्छ, कसरी स्वर्ग गयो। विश्वामित्र पुत्र रक्षा भयो दिव्य काम, राजा बन्यो देवी कृपा भयो भन्ने जान, राजा बन्यो देवी कृपा भयो भन्ने जान। हे स्वर्गमा जाने हौ भने, स्वर्गमा जाने हौ भने, स्वर्गमा जाने हौ भने,
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने। बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, हे बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने जाने हो भने, हो भने हरे।
जय बोलो देवी दुर्गा माता भवानीको।
जय जय हो।
सत्यव्रतका पुत्र हरिश्चन्द्रलाई छोरो नभइसके पछाडि वरुणको ध्यान गर्नुभयो। जब वरुणको ध्यान गर्यो भने छोरो हुन्छ भनेर कालान्तरमा गएर राजा सत्यव्रत अर्थात् हरिश्चन्द्रलाई पुत्र हुन पुग्यो। हे बाबु, यदि छोरो त पाउनेछौ, तर छोरो मलाई दिन्छौ भने चाहिँ पाउनेछौ, तिमीले कि त छोरो जति धन दिनुपर्नेछ। कालान्तरमा गएर छोरो ठुलो हुँदै गयो, अलि ठुलो छोरो भयो। छोरो जन्मिसकेपछि मलाई दिन्छ भने बरु छोरो पाउँछौ, ल ठिक छ, ल हुन्छ। छोरै नभएर मर्नुभन्दा छोरो भएर मरेको भनेर मन बुझाउला नि त, ल हुन्छ होस् दिनुहोस् छोरो। तत्पश्चात लौ त नि भनेर कालान्तरमा गएर हरिश्चन्द्र राजाको छोरो हुन पुग्यो। त्यो छोरो भइसकेपछि देऊ है भन्दा छैटी गरेर दिन्छु, देऊ है भन्दा न्वारनै गरेको छैन, न्वारन गरेर दिन्छु। तत्पश्चात भात खुवाइ भएर दाँतै उम्रेका छैनन्, बरा खाना खाने भयो भने दिन्छु, अलिकति हिँड्ने भएर दिन्छु, 7 वर्षको व्रत बन्द गरेर दिन्छु भन्न थाल्यो। कालान्तरमा गएर हरिश्चन्द्र राजाको छोरो सेप नाम गरेको छोरोलाई के गरे त भन्दा कर्म गर्न लाउनु भयो। राजाले लौ त कसले लैदिन्छ के गरिदिन्छ भनेर कालान्तरमा अति दुखी हुनुभयो। वरुण देवतालाई पुकार गरिसके पछाडि कालान्तरमा वरुणले अर्थात् हरिश्चन्द्रलाई, हे तिमीले मलाई छोरो दिने भनेको दिने भए देऊ, होइन भने तिमीलाई भस्म बनिदिन्छु। कालान्तरमा गएर लौ त छोरा के गर्ने कसो गर्ने भन्दा छोरो चाहिँ गयो वनमा। बाउ चाहिँले लौ त छोरो नगएर मर्नु परेछ भने मरौँला भनेर बाउ चाहिँले यज्ञ गर्न थाल्यो। विश्वामित्रले सेपलाई के गर्ने त भन्दा विश्वामित्रले बाटोमा भेट्नुभयो, वरुण मन्त्र दिनुभयो। त्यसको जपबाट वरुण प्रकट भएर भन्न थाल्नुभयो, हे बाबु चिन्ता नगर। जब कनमा यदि के गरे त भन्दा विश्वामित्र अर्थात् हरिश्चन्द्र नाम गरेको राजाले यदि छोरोलाई के गर्छौ कसो गर्छौ भन्दा के दिन्छौ कसो दिन्छौ, छोरोले घर छोडेर अब म तप गर्न जान्छु भनेर वनमा गएको थियो। कालान्तरमा गएर बाउ चाहिँले यता के गरे, अब धन देऊ दिने भए देऊ, होइन भने तिमीलाई मार्छु मैले। कालान्तरमा गएर के गर्नु कसो गर्नु, तिमीले छोरोलाई मलाई दिन्छु भनेका हौ, दिन सक्छौ सक्दैनौ भन्दा सक्दिनँ सकिनँ। कालान्तरमा कि त छोरो देऊ होइन भने चाहिँ के गर्छौ त भन्दा कि मर्न तयार हौ भन्दा प्रभु मैले धन दिन्छु, धन चाहियो, अब धन कहाँबाट के गर्नु कसो गर्नु, धन चाहियो। एउटो समयमा छोरो दिनको लागि के आएछ त भन्दा एउटा मान्छेले छोरोलाई बलि दिनको लागि के गरेछ त भन्दा लिएर आएछ। मैले यहीँ भनिहालेँ, दुखी ब्राह्मण कोही एक घरमा दिए थिए दरिद्र अति, तिन सुत थिए उनका सुतहरू आफू दुई दम्पति। जेठो सल्लाह गर्दा जेठो आमातिर भो कान्छो भो बाबातिर, बेचिनेतिर माइलो हुन गयो बेचियो नै आखिर माइलो चाहिँ छोरोलाई बेचेका रहेछन्। त्यो छोरोलाई के गर्ने त भन्दा बेच्नको लागि लिएर आएछन् भेटेको बाबुलाई। अब के गर्ने, वरुणलाई बलि दिनु पर्यो। कसले बाबुलाई वध गर्छ त नि, यसले वध गरेर दिनु पर्यो नि त भन्दा अह त्यो बाउ चाहिँले के गरेछ त भन्दा त्यो छोरोलाई है बाउ चाहिँले हरिश्चन्द्रले यदि छोरोलाई यो बाबुलाई कसैले मलाई त्यति धन दिन्छ भने मैले वध गर्छु भने चाहिँ लास्टमा रहेछ आफ्नै छोरो। हे बाबु आफ्नै छोरो मार्नको लागि तयारी भएको त तँलाई बेकुफ पर्दैन, यसलाई जीवन दान मैले दिएँ। वरुणले अह लिन मान्नु भएन, ठिक छ। कालान्तरमा गएर विश्वामित्र ऋषिले के गर्नुभयो त भन्दा बाबुलाई बचाउनु जति सम्पत्ति धन लाग्छ मैले दिन्छु भन्नुभयो। विश्वामित्रले वरुण मन्त्र दिनुभयो। कालान्तरमा गएर बन्धन मुक्त भएका राजा हरिश्चन्द्रको के गर्नुभयो त भन्दा प्रशंसा गरेका थिए कसले त भन्दा वशिष्ठले। अनि वशिष्ठसँग को क्रोधित हुनुभयो? विश्वामित्र। हे वशिष्ठ तिमीले के गरे हँ? विश्वामित्र साह्रै दुखी हुनुभयो। कालान्तरमा गएर हरिश्चन्द्रको उद्यानलाई, हे हरिश्चन्द्र तिमीले जसै गरेर त्यो दुराचारी त्यसको प्रशंसा गरेको हुनाले तिम्रो उद्यान तिम्रो यो बगैँचा जुन छ यसलाई मैले नष्ट गरिदिन्छु। नष्ट गराउनु भयो। होइन राजन के भयो कसो भयो भनेको खण्डमा कालान्तरमा गएर विश्वामित्रको कपटपूर्ण अत्यन्तै दुःखदायक कर्मका कारणले गर्दा उनी विश्वामित्रको कर्ममा परेको कारणले हरिश्चन्द्रले के गर्नुभयो, यदि म खुसी हुन्छु भने मैले दान गर्दामा केही हुन्छ कसो हुन्छ भने यो राज्य नै मैले दान गर्छु भनेर आफूले पाएको राज्य पुनः दान गर्नुभयो। हरिश्चन्द्रले दक्षिणा दिनको निम्ति स्वयं रानी र पुत्रलाई गर्नुभयो त भन्दा हरिश्चन्द्र नाम गरेको राजाले अब यदि दक्षिणा दिन चाहन्छौ भने चाहिँ के गर कसो गर भन्दा हरिश्चन्द्र नाम गरेको राजाले आफ्नो पुत्र र रानीलाई बेच्नको लागि काशी जानुभयो। काशीमा पुत्र बेच्ने र पुत्र किन्नेहरूले के गरे त भन्दा अन्तिममा गएर विश्वामित्र राजाले भन्नुभयो, ए श्रीमतीलाई बेच्ने छोरालाई बेच्ने आफ्नो स्वार्थका लागि, अह यो मिल्दैन। दक्षिणा माग्नुभयो कसलाईसँग विश्वामित्रले। रानीले आफूलाई बिक्रीका लागि निम्ति प्रस्तुत गर्नुभयो, प्रभु केही छैन, राजाले महिला बेच्न ल्याउनु भएको छ। विश्वामित्रले ल्याउनु भयो। कालान्तरमा हरिश्चन्द्र नाम गरेको राजाले हरिश्चन्द्रले दक्षिणा दिन नसकिसके पछाडि विश्वामित्रले लौ ठिकै छ भनेर कालान्तरमा बिक्री गर्नको लागि तयारी भए। विश्वामित्रले के गर्नुभयो, चिन्ता नगर, अब यदि त्यसो हो भने चाहिँ यति धनले पुग्दैन, अरू पनि धन ल्याऊ, छोरो र श्रीमती बेचेर मात्रै हुन्न। अझै धन लिनको लागि तयारी भएको थियो। कालान्तरमा गएर विश्वामित्रले राजा हरिश्चन्द्रलाई, ए बाबु यसो नगर, हरिश्चन्द्र त ज्ञानी रहेछन् है, त्यसो भने चाहिँ अब चिन्ता नगर। हरिश्चन्द्रको हातमा बेचेर के गरे त भन्दा विश्वामित्रले चाण्डालको हातमा बेचेर के गर्नुभयो त भन्दा आफू ऋणमुक्त हुनुभयो विश्वामित्र। त्यो चाण्डालले के गरेछ त भन्दा ओहो अब यो के गर्ने कसो गर्ने, अब यसलाई के गर्नु भन्दा हरिश्चन्द्रले दिनुभयो कसलाई त भन्दा विश्वामित्रले। आफू ऋणमुक्त भएका थिए। चाण्डालले राजा हरिश्चन्द्रलाई श्मशान घाटमा के गर्यो त भन्दा नियुक्ति गर्न थाल्यो। हरिश्चन्द्र ओहो बच्चा बेच्ने तिमी भनेर। कालान्तरमा गएर सर्पदंशबाट त्यो सानो बाबु जुन बेचिन परेको थियो त्यो बाबु रोहित थियो, रुँदै रुँदै जन्मेको रोहित, सर्पदंशबाट त्यसको मृत्यु हुन पुग्यो। कालान्तरमा वरुणको विलाप गरेर धुरु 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 बाउ चाहिँ रुन थाल्यो। कालान्तरमा रानीलाई राक्षसी सम्झेर चाण्डालबाट सुम्पन्नुभयो। चिन्ता नगर। चाण्डालले हरिश्चन्द्रलाई पनि अब उनको वध गर है भनेर अनुमति दिनुभयो। वध गर्नको लागि अनुमति दिनुभयो। हरिश्चन्द्र नाम गरेको राजाले कर्म गर्दै गर्दै जानुभयो। कालान्तरमा दुःख पर्यो, पीडा पर्यो, लौ न प्रभु के गरौँ कसो गरौँ, अब मेरो पुत्रलाई बचाउनु पर्यो भनेर धुरु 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 राजा रुन थाले, विलाप गर्न थाले, अति विलाप गर्न थाले, मेरो पुत्रलाई बचाउनु पर्यो। हरिश्चन्द्रसँग भन्नुभयो रानीले, चण्डाल योनिमा गइसकेन उनी, पुत्रको शवलाई ल्याउनु अर्थात् ल्याइसके पछाडि धुरु धुरु रुँदै रुँदै विलाप गर्न थालिन्। राजाले अर्थात् राजाले पत्नी र पुत्रलाई चिनेर के हुनुभयो त भन्दा हामीलाई मार्नको लागि यहाँ लिएर आएको। धुरु धुरु राजा रुन थाले, विलाप गर्न थाले। ये देवी जसले यसलाई मार्नको लागि तयार गरेको छ, के गर्नु कसो गर्नु भन्दा श्रीमती र पुत्रलाई बेच्न पनि पछाडि छरेन त्यो बाउ चाहिँ। राजाले रोहितलाई त्यसमाथि चिता बनाएर सुताउनु भएको थियो। रानीले भगवतीको ध्यान गर्न लाउनु भयो। भगवतीलाई भन्न थाल्नु, ये देवी हजुर त आमा हुनुहुन्छ, हजुर त माता हो नि, मेरो मनमा कति पीडा परेको छ, यो रोहित मर्यो अरे, जिउँदो लास भयो, यसलाई बचाइदिनुहोस् भनेर धुरु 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 रुन थालिन्। के गर्नु कसो गर्नु भन्दा समय बित्दै गयो। चितामा जलमा उद्धित भएको पुत्रलाई अति चिन्ता गरेर धुरु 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 रुँदै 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 आज रानीले भन्न थालिन्, हे हरि रक्षा गर भवानी, रक्षा गर भवानी, रक्षा गर भवानी, रक्षा गर भवानी, हे देवी आफ्नै पुत्र ठानी रक्षा गर भवानी,
आफ्नै पुत्र ठानी रक्षा गर भवानी, हे आफ्नै पुत्र ठानी रक्षा गर भवानी, आफ्नै पुत्र ठानी रक्षा गर भवानी, आफ्नै पुत्र ठानी रक्षा गर भवानी, हे आफ्नै पुत्र ठानी रक्षा गर भवानी।
जय हो।
आफ्नै पुत्र ठानी रक्षा गर भवानी, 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 हे माता आफ्नै पुत्र ठानी रक्षा गर भवानी, आफ्नै पुत्र ठानी रक्षा गर भवानी, गर भवानी, आफ्नै पुत्र ठानी रक्षा गर भवानी, आफ्नै पुत्र ठानी रक्षा गर भवानी, भवानी हरे।
अब के हुन्छ योभन्दा अगाडिको कथा अर्को दिनमा हामीले भन्नेछौँ। आउनुहोस्, अब आरतीमा लाग्नेछौँ। जय राधे। हरि ओम।
ॐ इदगो हविः प्रजननं मे अस्तु दशभिरगो सर्वगुणगो स्वस्ते। आत्मशनिं प्रजाशनिं पशुशनि लोकशन्य भयशनि अग्निः प्रजां मे बहुलां करो त्वन्न पयोरेतो अस्मा सुदत्त। बाल्नुहोस्। ॐ आरार्ति पार्थिवगो रजः पितुरप्रायिदामभिः दिवागो सदा कुशबृहति पितिशतात्वेकं वर्तते नमः। कदली गर्भसम्भूतं कर्पूरं तु प्रदीपितम् आरार्तिक्यमहं कुर्वे पश्य मे वरदो भव। ॐ आरार्तिक्यै नमः। निरञ्जनाय नमः। ज्वालमालिन्यै नमो नमः।
ओम जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दशभुजधारिणि भवभयहारिणि शक्ति प्रदायिनि माता, दशभुजधारिणि भवभयहारिणि शक्ति प्रदायिनि माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय हो। देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता, देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली,